मलाई लाग्छ हामी सबैले, हरेक व्यक्तिले, हरेक नागरिकले आफ्नो जिम्मेवारी मात्रै पुरा गर्दा पनि हाम्रो देश सम्पन्न हुन्छ, समृद्ध हुन्छ, सुन्दर हुन्छ। तपाईँ उड्न सक्नुहुन्न। If you can't fly, you run. If you can't run, you walk. If you can't walk, you crawl. But keep on moving, keep on going. तपाईँको ब्लु प्रिन्ट के हो, तपाईँले गर्न खोजेको कुरा के हो भन्ने कुरा चाहिँ अब तपाईँले कोर्नुपर्नेछ। देशप्रतिको कमिटमेन्ट तपाईँले, मैले केही देशलाई गर्नुपर्छ, मैले समाजलाई केही गर्नुपर्छ भन्ने कुरा तपाईँले राख्नुहोस्, अगाडि बढ्नुहोस्, तपाईँ सफल हुन सक्नुहुन्छ। रुख बन्न सक्नुहुन्न, एउटा सुन्दर फुल बन्नुहोस्। तपाईँ हाइवे बन्न सक्नुहुन्न, एउटा जस्ट गोरेटो बाटो बन्नुहोस्। 6 महिना पछि पनि सम्मान लिन पाउँदा खुसी पनि लागेको छ, अलिकति मलाई पनि लागेको यस्तो सम्मानहरू अलिक कम गर्न पायो भने राम्रै हुन्छ भन्ने मलाई पनि लागेको हो। धन्यवाद तपाईँहरू सबैको तालीको लागि। र आज म यहाँ उभिएर यहाँहरूबाट सम्मानित हुन पाउँदा अत्यन्त खुसी लागेको छ। वास्तवमा यो सम्मान अलि पुरानै भए पनि मेरो विद्युत प्राधिकरणबाट एक्जिट भएको करिब करिब 2 महिना, के अरे 6 महिना हुन लागेको छ। 6 महिना पछि पनि सम्मान लिन पाउँदा खुसी पनि लागेको छ, अलिकति मलाई पनि लागेको यस्तो सम्मानहरू अलिक कम गर्न पायो भने राम्रै हुन्छ भन्ने मलाई पनि लागेको हो। तर तपाईँको सम्मानको लागि तपाईँहरूलाई धेरै धेरै सम्मान। र अब आज मैले संक्षिप्तमा केही कुराहरू राख्न चाहन्छु। वास्तवमा केही कुरा राख्नुभन्दा अगाडि यहाँहरू केही समय शान्त भएर बसिदिनु भयो भने मलाई अलिकति बोल्ने जाँगर पनि आउँथ्यो होला। सर्वप्रथम म जुन सम्मान तपाईँहरूले दिनुभएको छ त्यो सम्मान मेरो लागि भन्दा पनि हाम्रो टिम, हाम्रो होल जसले यो हाम्रो कार्यको लागि, हाम्रो एउटा मिसनको लागि सहयोग गर्नुभएको छ, त्यो सबैको सम्मानको रूपमा मैले ग्रहण गरेको छु। र यो सम्मान मैले र हाम्रो टिमले गरेको एउटा जिम्मेवारी वहन गरेको बापत प्राप्त भएको ठान्दछु। कुनै एउटा चमत्कार, कुनै त्यस्तो किसिमको चमत्कार पनि होइन। एउटा जिम्मेवारी विद्युत प्राधिकरणको कार्यकारी निर्देशकले पुर्याउनु पर्ने जिम्मेवारी, टिमले पुर्याउनु पर्ने जिम्मेवारी, वहन गर्नुपर्ने जिम्मेवारी पुरा गरे बापतको जिम्मेवारी हो। त्यो हामीले पुरा गरेका हौँ। मलाई लाग्छ हामी सबैले, हरेक व्यक्तिले, हरेक नागरिकले आफ्नो जिम्मेवारी मात्रै पुरा गर्दा पनि हाम्रो देश सम्पन्न हुन्छ, समृद्ध हुन्छ, सुन्दर हुन्छ। यो हामी सबैले आफ्नो आफ्नो जिम्मेवारी पुरा गऱ्यौँ भने देश अगाडि बढ्छ भन्ने मलाई लाग्छ। आज विद्यार्थी भाइबहिनीहरूसँग मैले धेरै विद्यार्थी भाइबहिनीहरू विभिन्न तहमा पढ्नुभयो होला, कलेजबाट ग्रेजुएट भएर निस्किँदै पनि हुनुहुन्छ होला र केही पढ्ने चरणमा पनि यहाँ बसिराख्नु भएको छ। यहाँहरू सबैको लागि जुन विद्यार्थी भाइबहिनीहरूका अगाडि म उभिएर बोलिरहेको छु, तपाईँहरू हामी सबै देशको लागि एउटा ठुलो कर्णधार हो, ठुलो रिसोर्स हो, ठुलो साधन हो, स्रोत हो, हामी नै हो। ह्युमन क्यापिटल, ह्युमन रिसोर्स भनेकै देशको लागि ठुलो सम्पत्ति हो। यो क्यापिटललाई हामी कसरी सही सदुपयोग गर्छौँ, हामीले कसरी सदुपयोग गर्छौँ, तपाईँले कसरी सदुपयोग गर्नुहुन्छ, त्यो धेरै महत्त्वपूर्ण छ।
तपाईले आफ्नो जिन्दगीमा अब सुरुवात तपाईको ब्लू प्रिन्ट के हो, तपाईले गर्न खोजेको कुरा के हो भन्ने कुरा चाहिँ अब तपाईले कोर्नु पर्नेछ। त्यो कोर्ने आज तपाईले जस्तो कोर्नुहुन्छ भोलि त्यस्तै पाउनुहुन्छ। एउटा आर्किटेक्टले तपाईको नक्सा राम्रोसँग कोरेन भने घर राम्रो बन्दैन, स्ट्रक्चर राम्रो बन्दैन। तपाईहरू स्ट्रक्चर बनाउने अवस्थामा हुनुहुन्छ, तपाईले आफ्नो ब्लू प्रिन्ट राम्रो तयार गर्नुपर्छ। यो भनिरहँदाखेरि म एक दुईवटा तपाईहरूलाई सजेसनको रूपमा केही विषयहरू राख्न चाहन्छु। सबभन्दा मैले आफ्नो जीवनमा रामेछापको एउटा विकट गाउँबाट काठमाडौँसम्म आएर पढेँ, इन्डियामा गएर इन्जिनियरिङ अध्ययन गरेँ, नेपालबाट मास्टर्स गरेँ, म्यानेजमेन्टमा पनि एउटा डिग्री लिएँ र विद्युत प्राधिकरणमा करिब 26 वर्षको कार्य सम्पन्न गरेर विद्युत प्राधिकरणको एउटा उपल्लो पोस्टमा कार्यकारी निर्देशकको रूपमा बसेर देशको सेवा गर्ने मौका पनि पाएँ। यो अवधिमा जुन मैले हाम्रो टिमले विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको हैसियतले मैले र हाम्रो टिमले जुन नेपालको एउटा क्राइसिस, एउटा क्रिटिकल रूपमा रहेको यो क्राइसिसलाई अन्त्य गर्ने, लोड सेडिङलाई अन्त्य गर्ने को साथसाथै विद्युत प्राधिकरणको लामो समयसम्म घाटामा रहेको संस्थालाई नाफामा ल्याउन हामी सफल भयौँ। यो देशको लागि एउटा सार्वजनिक संस्थाले चाहिँ देशमा राम्रो गर्न सक्दैन भन्ने एउटा मेसेजलाई हामीले ब्रेक गरेका छौँ। त्यो एउटा उपलब्धि हासिल भएको छ, त्यसमा हाम्रो एउटा सफलता प्राप्त भएको छ। म यहाँहरूलाई एक दुईवटा विषय के सजेसन गर्न चाहन्छु भने यो अवस्था तपाईँहरूको विद्यार्थी भाइ बहिनीहरूले तपाईँ अहिले जे हुनुहुन्छ र सबभन्दा पहिलो कुरा चाहिँ तपाईँले आफ्नो सेल्फ कन्फिडेन्स, म केही हुँ, मैले केही गर्न सक्छु र मैले देशको लागि, समाजको लागि, परिवारको लागि म केही गर्न सक्छु, I am something, I am somebody. कसैले तपाईँलाई चाहिँ यो मान्छे केही पनि होइन भन्ने भन्न सक्दैन, मैले केही न केही गर्न सक्छु र मेरो चाहिँ डिग्निटी छ, मेरो वर्थ छ, म पनि केही हो भन्ने चाहिँ स्थापित गर्नुपर्छ र त्यो तपाईँको सबभन्दा ठुलो स्ट्रेन्थ हो। तपाईँले म केही पनि गर्न सक्दिनँ भन्ने सुरुमै तपाईँ भन्न थाल्नुभयो भने तपाईँ अगाडि बढ्न गाह्रो हुन्छ। त्यो भएको हुनाले सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ तपाईँको सेल्फ कन्फिडेन्स बिल्डअप गर्नुहोस्, अगाडि बढ्नुहोस्, तपाईँ भिजन सेट गर्नुहोस्, अगाडि बढ्नुहोस्। कुनै पनि चिज भिजन बिना सफल हुँदैन। हेलन केलरले भनेको थियो, कुनै पनि भिजन ब्लाइन्ड मान्छे भन्दा पनि वर्स को मान्छे हुन्छ भन्दाखेरि जसको भिजन हुँदैन। भिजन नभएको मान्छे अगाडि बढ्न सक्दैन। केही न केही टार्गेट सेट गर्नुपर्छ र अगाडि बढ्नुपर्छ, त्यसपछि तपाईँ सफलतातिर अगाडि बढ्छ। र अर्को कुरा, भिजन सेट गरेर मात्रै हुँदैन, तपाईँ डिटरमाइन भएर लाग्नुपर्छ। तपाईँले त्यो गोलहरू प्राप्तिको लागि आफू डिटरमाइन भएर लाग्नुहोस्, अगाडि बढ्नुहोस्, राम्रो गर्नुहोस्, हरेक क्षेत्रमा राम्रो गर्नुहोस्। जहाँ जहाँ तपाईँले काम गर्नुहुन्छ त्यो क्षेत्रमा राम्रो गर्नुहोस्, त्यो क्षेत्र बेस्ट चाहिँ तपाईँ एक्जाम्पल बन्नुहोस्, त्यही तपाईँ सफलता प्राप्त गर्नुहुन्छ। तपाईँ रुख बन्न सक्नुहुन्न, एउटा सुन्दर फुल बन्नुहोस्। तपाईँ हाइवे बन्न सक्नुहुन्न, एउटा जस्ट गोरेटो बाटो बन्नुहोस्। सन बन्न सक्नुहुन्न, स्टार बन्नुहोस्। तर तपाईँ कुनै पनि हालतमा तपाईँले गरेका काम बेस्ट, आफूले बेस्ट गर्नुहोस्, त्यहाँ तपाईँको सफलता हुन्छ। तपाईँ अगाडि बढ्नुहोस्, अगाडि सफलता हुन्छ। अर्को कुरा तपाईँको कमिटमेन्ट, तपाईप्रतिको कमिटमेन्ट, देशप्रतिको कमिटमेन्ट, मैले केही देशलाई गर्नुपर्छ, मैले समाजलाई केही गर्नुपर्छ भन्ने कुरा तपाईले राख्नुहोस्, अगाडि बढ्नुहोस्, तपाई सफल हुन सक्नुहुन्छ। त्यो त तपाईको सफलता भनेको तपाईको समाजको सफलता हो, तपाईको परिवारको सफलता हो। त्यो भएको हुनाले तपाई समाजबाट सिक्नुहोस्। कलेजबाट धेरै कुरा तपाईले अध्ययन गरेर सिक्नुभयो होला, तर तपाई जब बाहिर निस्किनुहुन्छ समाजबाट सिक्नुपर्ने धेरै कुरा छन्, तपाईको वर्क प्लेसबाट सिक्नुपर्ने धेरै कुराहरू छन्, सिक्नुपर्ने धेरै कुरा छन्। सिक्दै जानुहोस्, अगाडि बढ्नुहोस्, तपाई एक न एक दिन सफल भएरै छाड्नुहुन्छ। त्यो भएको हुनाले तपाईको जहिले पनि परिवर्तन तपाईबाटै सुरु हुन्छ। जब तपाई परिवर्तन हुनुहुन्न, परिवर्तन तपाईबाट सुरु गर्नुहुन्न, अरूको परिवर्तन तपाईले एक्सपेक्ट गर्न सकिन्न। परिवर्तन गर्नलाई तपाईको आचरण परिवर्तन गर्नुहोस्, तपाईको बिहेभियर परिवर्तन गर्नुहोस्। मैले गर्न खोजेको यो हो, तपाईको डिसिप्लिन राख्नुहोस्, अगाडि बढ्नुहोस्, हार्डवर्क गर्नुहोस्, सफलता प्राप्त हुन्छ। त्यो भएको हुनाले कहिले पनि गिभ अप नगर्ने, कहिले पनि चाहिँ फ्रस्ट्रेसन नहुने, प्यासेन्स लिएर अगाडि बढ्ने। तपाई उड्न सक्नुहुन्न, if you can't fly you run, if you can't run you walk, if you can't walk you crawl, but keep on moving, keep on going. अगाडि बढ्दै जानु, सफलता एक दिन आउँछ नै। यति भन्दै म बिदा हुन्छु। धन्यवाद।